जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नीति, योजना, एजेन्डा एकातिर, मोबाइल बोकी टिकटकतिर, यस्तै छ अहिलेको अवस्था। अहिले राजनीति मदारीकै खेल जस्तो भएको छ। यहाँ चटके र सेलिब्रेटीहरूकै बोलाबोल छ। तर राजनीति सर्कस होइन, भिड जम्मा गरेर चटक देखाउने अनि ताली बटुल्ने मञ्च होइन। यो राज्य सञ्चालनको गम्भीर दायित्व हो, जहाँ हरेक निर्णयको मूल्य तिर्नुपर्छ अनि देशले तिर्नुपर्छ। हरेक कमजोरीको असर पुस्तौँ पुस्ताले भोग्नुपर्छ। सत्ताको कुर्सीसँगै जोडिएर जादुको छडी आउँदैन। कुर्सीमा बस्ने बित्तिकै एआईले बनाएका भिडियोमा जस्तै तराईमा रेल कुद्दैन, कर्णालीमा पुल उम्रिँदैन, सुशासन आफै संस्थागत हुँदैन, भ्रष्टाचार आफै लज्जित भएर हराउँदैन। यदि त्यति सजिलो हुन्थ्यो भने आजसम्म कुनै समस्या बाँकी रहने थिएन। वास्तविकता स्पष्ट छ, विकास नाराले होइन, नीतिले हुन्छ, भाषणले होइन, बजेट र कार्यान्वयनले हुन्छ। इच्छा व्यक्त गरेर होइन, संरचनागत सुधार र कडाइका साथ नियम लागू गरेर हुन्छ। प्रणाली बदलेर, प्रक्रिया पारदर्शी बनाएर, उत्तरदायित्व सुनिश्चित गरेर मात्रै परिणाम निस्कन्छ। जसले राजनीतिलाई जादु जस्तै प्रस्तुत गर्छन्, उनीहरूले समस्या समाधान होइन, भ्रम उत्पादन गरिरहेका छन्। जनतालाई सपना देखाउन सजिलो छ, तर संरचना सुधार्नु कठिन छ। कठिन बाटो नहिँडी परिवर्तनको दाबी गर्नु सरासर ढोङ हो। राजनीति चमत्कारको व्यापार होइन, यो निर्णय, अनुशासन, पारदर्शिता र निरन्तर कामको कठोर अभ्यास हो। देखावा गरेर देश बन्दैन, काम गरेर मात्रै बन्छ। तर आजको राजनीति हेर्नुहोस् त, मञ्चभन्दा मोबाइल अगाडि छ, बहसभन्दा बाइट अगाडि छ, नीतिभन्दा टिकटक अगाडि छ। यहाँ जो बढी चिच्याउँछ ऊ सशक्त, जो बढी ट्रेन्डिङमा आउँछ ऊ लोकप्रिय, जो क्यामेरामा राम्रो देखिन्छ ऊ योग्य ठहरिन्छ। राजनीति विचारको प्रतिस्पर्धा होइन, इमेजको बजार बनेको छ यहाँ। नेपालमा चुनावी सभाहरू एजेन्डा भन्दा बढी अभिनयको अभ्यास जस्तो लाग्छ। कसले कसलाई कडा शब्द प्रहार गर्यो, कसको क्लिप भाइरल बन्यो, त्यही समाचार। प्रश्न उठ्छ, के यही तमासाले देशको अवस्था बदलिएला? आम जनताले भोग्दै आएका समस्या समाधान होलान्? अह, हुँदैन। यदि कसैलाई हुन्छ जस्तो लागिरहेको छ भने दुई हात जोडेर बिन्ती गर्छु, जाग्नुहोस्, चिसो पानीले मुख धुनुहोस्। राजनीतिमा अहिले देखिएको यो चटक्के प्रवृत्ति खतरनाक छ, किनभने जब राजनीति मनोरञ्जन बन्छ, जवाफदेहिता हराउँछ। जब नेताले कामभन्दा बढी क्यामेरा रोज्छ, सुशासन कमजोर बन्छ। जब जनताले तथ्यभन्दा तमासा रोज्छन्, कुशासन झन धेरै बलियो हुन्छ। कुरा स्पष्ट छ। अझै पनि हामी दर्शक भएर ताली बजाइरहने कि नागरिक भएर प्रश्न सोध्ने? राजनीति चटकको होइन, चरित्रको परीक्षा हो। देशलाई चटके कलाकार होइन, काम गर्ने नेतृत्व चाहिएको छ। होइन भने मञ्च त उज्यालो होला, तर देश अन्धकारमै रहिरहनेछ। जनता जान्न चाहन्छन्मा आज हामी समसामयिक राजनीतिबारे खरो संवाद गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव एवं पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, जसले यो पटकको निर्वाचनमा पार्टीबाट टिकट पाउनु भएको छैन। आउनुहोस्, सुरु गरौँ भट्टराईसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कुनै समय थियो एमालेमय नेपाल, ओलीमय नेपाल, हुँदा हुँदै अहिले त तपाईँहरू आफै रक्षात्मक बन्नुपर्ने अवस्थामा पुग्नुभयो नि।
राजनीतिमा उतार चढाव त हुन्छन्, तर तपाईँले भने जस्तो त्यो तहको रक्षात्मक पनि नेकपा एमाले छैन। निर्वाचन हो, निर्वाचनमा प्रतिस्पर्धा छ विभिन्न दलको बिचमा र नेकपा एमाले आज नेपालको सबैभन्दा संस्थागत पार्टी हो, अर्गनाइज पार्टी हो।
र नेकपा एमाले सबैभन्दा बलियो सङ्गठनात्मक आधार भएको पार्टी पनि हो। हाम्रा 6,67,000 पार्टी सदस्यहरू अहिले यो निर्वाचन प्रक्रियामा सक्रियतापूर्वक लाग्नुभएको छ। जनताको बिचमा हाम्रो बारेमा केही प्रश्नहरू छन्। जनता र पार्टीको बिचको सेतुको काम हाम्रो पार्टी सदस्यहरूले गर्नुहुन्छ, कार्यकर्ताहरूले गर्नुहुन्छ। र अब झन्डै 20-22 दिन जुन बाँकी छ निर्वाचन सम्पन्न हुन, त्यो बेलासम्ममा हामी धेरै कुरामा अगाडि बढिसकेका हुन्छौँ। जनताको बिचमा हाम्रो विषयमा भएका प्रश्नहरूको हामी सही जवाफ दिन्छौँ, उहाँहरूको विश्वास जित्छौँ। र नेकपा एमाले अर्को एक हप्ता 10 दिन पछाडि निर्वाचनमा
तथापि बाहिर चाहिँ के भनिँदैछ भने एमाले प्रतिको आकर्षण वात्तै घट्यो, अब एमाले पत्ता साफ हुँदैछ, सूर्यको राप ताप सबै सकिसक्यो, सूर्यमा ग्रहण लगाइदिने भनेर भन्न थालिसके।
यस्तो हो, तपाईँले ठिक छ, यस्तो हो, तपाईँले हाम्रो देशमा बहुदलीय प्रतिस्पर्धामा आधारित निर्वाचन भएको यो 9 पटक होला सायद, अब हुँदैछ। 2015 सालको समेत जोड्दा 9 पटक हुँदैछ। 2015 सालमा नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्यायो, तर उसको मत प्रतिशत कति थियो भन्दा 36-37% मात्रै थियो। त्यसपछि 48 सालमा हामी चुनावमा गयौँ। नेकपा एमाले नेपाली कङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी पार्टीहरू थियो र यी दुईटा पार्टीको बिचको त्यो पपुलर मतको अन्तर भनेको 2-3% मात्रै थियो। र यी दुईटा पार्टीहरू जहिले पनि 1% 2% कम बेसीमै छन्। हामीले सबभन्दा बढी भोट कहिले ल्यायौँ नेकपा एमाले भन्दा 2074 सालको स्थानीय चुनावमा ल्यायौँ, जति बेला हामीले 36% भोट ल्यायौँ। 36% भोट ल्यायौँ हामीले। त्योभन्दा बढी भोट हामीले होइन, म तपाईँलाई बताउँछु, यहाँ सुन्नुहोस् न, म बताउँछु।
अनि त ओह्रालो लाग्दै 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 गएर आजको दिनमा कहाँ पुग्नुभयो?
सबभन्दा कम मत हामीले 2064 सालमा ल्यायौँ। त्यति बेला हाम्रो 20-22% को हाराहारी थियो। माओवादी
तेस्रो पार्टी बन्नुभएको थियो।
30%मा थियो। 30%मा भएको माओवादी वात्तै 17%मा झऱ्यो। तर नेकपा एमाले कहिले पनि त्यसरी तल खसेको छैन। नेकपा यहाँ सुन्नु,
अब यो 2082 को निर्वाचनमा चाहिँ त्यही नियति त्यही गतिमा चाहिँ तपाईँहरूको ओह्रालो यात्रा सुरु भयो रे क्या, बाहिर त्यही भनिरहेछन्।
कसरी भन्नु तपाईँले, कसरी भन्नुहुन्छ र त्यो? जब हाम्रो त ग्राफ देखाइरहेको छु, बुझेँ।
सबैतिर हेर्नुहोस् त, माहौल हेर्नुहोस् त, चुपचाप घन्टी छाप अहिलेको नारा, अनि बदलिएको काङ्ग्रेस, अनि देश बदल्ने रे अब।
जब तपाईँले हाम्रो निर्वाचनको, यहाँ सुन्नु न, निर्वाचनको जब मैले ट्रेन्ड बताउँदैछु होइन, त्यो ट्रेन्डमा कति धेरै अदल बदल होला, 1-2% होला अदल बदल होला। तपाईँले जसको माहौल आएको छ भन्दै हुन्छ, माहौल आएकाको अघिल्लो पटकको प्रतिशत 10% हो। 10%बाट कति प्रतिशत बढाउँछ माहौल?
तथापि अघिल्लो पटक र अहिलेको हेर्दाखेरि त नाइल नदीमा धेरै पानी बगिसक्यो,
बगेर त त्यही भन्दैछु नि मैले, त्यहाँ धेरै बगिसक्यो। नाइल नदीमा बग्यो, बागमतीमा बग्यो, नारायणीमा बग्यो, धेरै ठाउँमा कर्णालीमा बगेको छ भने चाहिँ धेरै ठाउँ बगेको छ।
कर्णालीमै बग्यो।
त्यस कारणले कुनै पार्टीले मत बढाउँछ भने पनि त्यसको एउटा ग्रेजुअल्ली मत बढाउने कुरा होला। कुनै पार्टीको मत घट्छ, खास गरिकन एउटा इतिहास बोकेका, लिगेसी बोकेका, विश्वसनीयता बोकेका राष्ट्रिय धारहरूको मत घट्ने बढ्ने जे हुन्छ त्यो एउटा ग्रेजुअल प्रोसेसमा हुन्छ।
तर नेपालमा चाहिँ एउटा बहाव जसरी आउँछ नि त्यसलाई रोक्न र थेग्न नसक्ने गरी आउँछ नि त।
त्यस कारण म बताउँ, यता सुन्नुहोस्, यता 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 सुन्नुहोस्, यता सुन्नुहोस्।
जसरी तपाईँले अघि 2064 सालको दृष्टान्त दिनुभयो नि, त्यही गतिमा 2082 सालमा आउँदैछ नयाँ पार्टीहरू।
यस्तो हो, 64 सालमा एउटा ठुलो आन्दोलनबाट आएको माओवादी थियो, सशस्त्र युद्धबाट आएको माओवादी थियो, राज्यलाई एक किसिमले झुकाएर आएको माओवादी थियो होइन। त्यसको सङ्गठन पनि थियो, त्यसका केही सिद्धान्त पनि थिए, त्यसका केही सपनाहरू पनि थिए, त्यसको केही नेतृत्व पनि थियो। यी सबै कुराको परिप्रेक्ष्यमा माओवादीले 30% जति भोट ल्याएको हो। अहिले जसलाई हामीले त्यो वेब आइरहेको छ भनेका छौँ, यी पार्टीहरूलाई हेर्दा कतिको क्रेडिबल छन्, कतिको सिद्धान्तमा उभिएका छन्, कतिको इतिहाससँगको लिगेसी छ, कतिको विश्वसनीय छन्, क्रेडिबल छन् कि छैनन्, यी पार्टीहरू भोलि यिनीहरूको नेतृत्वमा सरकार बन्यो भने देश कता जान्छ भन्ने कुरा आजका सचेत मतदाताहरूले हेर्छन्। हो, अलि
तथापि जनता चाहिँ एउटै अनुहार हेर्दा हेर्दा आजित भइसके रे यो पटक, त्यही भएर परिवर्तनको नारा अनि परिवर्तनको झन्डा बोकेर हिँडिरहेछन्।
ठिक छ, परिवर्तन त गर्नुपर्छ। परिवर्तन भनेको विचारमा हुनु पर्यो, सिद्धान्तमा हुनु पर्यो। अब अहिले परिवर्तन गर्छौँ भन्ने साथीहरूले के परिवर्तन गर्नुहुन्छ त? उहाँहरूलाई हामी सोधौँ न त एकपल्ट, होइन?
उहाँहरूले त रातारात चमत्कार गर्ने भनिरहनु भएको छ।
हो, त्यो नै गलत कुरा हो। त्यस कारणले मैले एक ठाउँ भनेको थिएँ कि नेतृत्व भनेको सहभागिता, जनतासँगको घनिष्ठतामा हुन्छ क्या। यो यो टुनामुना गर्ने, जादु गर्ने, हैन, तान्त्रिक विधिबाट आएको नेतृत्व हुँदैन, हैन। त्यो सम्मोहन भन्छ के, सम्मोहन गरेर यसो हातको खेलाइ गरेर कतिपयले मान्छेलाई लडाउँछ नि, ओहो कस्तो चमत्कारिक भयो, सम्मोहन गर्छ नि त्यसले। किन राजनीतिमा सम्मोहनको काम छैन।
तपाईँहरूले जनतासँग गरेको बाचा पुरा गर्नु भएन, डेलिभरी दिन चुक्नुभयो। अब त्यसैलाई सेन्टिमेन्ट क्यास गरेर जनभावनाको उच्च कदर गर्ने गरी आउने रे क्या उहाँहरू।
यसो हामीसँग
देशव्यापी माहौल बनाउँदै हिँड्नु भएको छ, हेर्नुहोस् अहिले जताततै उहाँहरूकै चर्चा छ।
यसो यता सुन्नुहोस्, यता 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 सुन्नुहोस्। पहिले हामीसँग प्रतिस्पर्धा गर्न आउने दलहरूले हाम्रा विचारसँगको त्यो एन्टिथेसिस बोकेर आउनुपर्छ। किन एमाले को विकल्प हामी बन्दैछौँ, किन एमाले सक्दैन, किन काङ्ग्रेसले सक्दैन भन्दा काङ्ग्रेस र एमाले बोकेको थेसिसको एन्टिथेसिस बोकेर आउनुपर्छ। एन्टिथेसिस के बोक्नु पर्यो? ल ठिक छ, हामीले यो लोकतन्त्र, यो संविधानको पक्षमा हामीले काम गऱ्यौँ। अब आउनेले यो लोकतन्त्र किन ठिक छैन, यो संविधान किन ठिक छैन भन्नु पर्यो। नम्बर 1, हामीले लोकतान्त्रिक बहुदलीय व्यवस्थाको वकालत गर्छौँ। अब आउनेले यो बहुदलीय व्यवस्था किन ठिक छैन भन्ने कुरा वकालत गर्नु पर्यो। नम्बर 2, हामीले संविधानको कुरा गऱ्यौँ, संविधानमा सङ्घीयताको कुरा गऱ्यौँ, समावेशिताको कुरा गऱ्यौँ, होइन? यो संविधानमा भएको सङ्घीयता, समावेशिता किन ठिक छैन भनेर भन्नु पर्यो, त्यो पनि एन्टिथेसिस आउनु पर्यो। हामीले नेपालको परराष्ट्र सम्बन्ध, वैदेशिक सम्बन्ध, नेपालको हितमा पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्तको आधारमा नेपालको परराष्ट्र सम्बन्ध हुन्छ भनेका छौँ, होइन? सबै हाम्रा मित्र राष्ट्रहरूसँग एउटा समदूरीको सम्बन्ध राख्नुपर्छ भनेका छौँ। अब आउने हामीसँग विकल्प, हाम्रो विकल्पमा आउने साथीहरूले यो नीति ठिक छैन, हामी अर्को नीति लिन्छौँ भन्नु पर्यो, नीतिमा आउनु पर्यो। हामीले एउटा मिश्रित अर्थतन्त्रको कुरा गर्छौँ, होइन? हाम्रो पार्टीले मिश्रित अर्थतन्त्रको कुरा गर्छ र संविधानमा लेखेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने हामी कुरा गर्छौँ।
तर तपाईँहरूले यो सबै भन्न थालेको 2051 सालदेखि पहिलो वामपन्थी प्रधानमन्त्री त्यति बेला मनमोहन अधिकारीदेखि अहिले 2064 सालदेखि अनि 2072 सालमा संविधान जारी भयो।
त्यो मिश्रित अर्थतन्त्र भनेको यहाँ सुन्नु न, यहाँ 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 पहिले मलाई सुन्नु। अनि के भयो त?
संविधान जारी भएको एक दशक पुरा भयो अनि दुई दशक पुग्न लागिसक्यो गणतन्त्र आएको। यो बिचमा तपाईँहरूले कहाँ कहाँ चुक्नुभयो भनेर कहिल्यै समीक्षा गर्नुभयो?
त्यसो भने यहाँ सुन्नुहोस्, समीक्षा गरेका छौँ, हामीले समीक्षा गरेका छौँ, तपाईँले पढ्नु भएको छैन, पछि तपाईँलाई कुनै बेला मैले पढाउँला, अरूलाई पनि पढाउँला। धेरै पटक हामीले समीक्षा गरेका छौँ।
हामीलाई होइन, जनतालाई पढाउनुहोस् न पहिला।
यहाँ सुन्नुहोस्, धेरै पटक समीक्षा गरेका छौँ र त्यो समीक्षा गर्ने क्रममा नै हामी यहाँ आएका हौँ। हामी चाहिँ नि यो 2027-28 सालको एमाले होइनौँ हामी, बुझ्नुभयो? 2035 सालको एमाले होइनौँ हामी, आज हामी 2082 सालको एमाले हौँ। त्यो 82 सालको एमाले हुन हामीले आफ्ना कैयौँ नीतिहरूलाई समीक्षा गरेका छौँ, सुधारेका छौँ, हाम्रा चाहिँ नि पार्टी संरचनाहरूलाई सुधारेका छौँ, बदलेका छौँ। 2046 2000 भनौँ न 1990कोतिर दुनियाँमा कम्युनिस्ट पार्टीहरू धाराशायी हुँदै थिए, सोभियत युनियन ढलेको थियो, पूर्वी युरोप ढलेको थियो। त्यस्तो बेलामा मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको कार्यक्रम सिद्धान्त ल्याएर हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि एउटा शिखरतिर लगेका हौँ। यसरी समीक्षा गऱ्यौँ।
उहाँहरूको मुख्य आपत्ति नै त्यही हो क्या, एमाले देखेपछि एलर्जी हुने अवस्था आयो।
त्यसपछि 2051 सालमा पहिलोपटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनायौँ। कस्तो थियो भने राज्य भनेको बलियाहरूको हो, यही नै थियो दुनियाँमा, राज्य भनेको बलियाको हुन्छ। मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेपछि हामीले राज्यको भाष्य बदलिदियौँ, परिभाषा बदलिदियौँ। हामीले के गर्यौँ, राज्य भनेको कमजोरहरूको लागि हो, बलियालाई किन चाहियो त राज्य? बलिया त त्यसै बलिया छ। त्यहाँदेखि राज्य भनेको कमजोरहरूको निम्ति हो, सीमान्तकृतहरूको निम्ति हो, ठगिएकाहरूको निम्ति हो, हेपिएका निम्ति लागि हो, दबाइएकाहरूको निम्ति हो भनेर हामीले सामाजिक सुधारको काम गऱ्यौँ। त्यसमा सामाजिक सुरक्षा कोष, त्यो चाहिँ वृद्ध भत्तादेखि अन्य विभिन्न काम गऱ्यौँ।
त्यही भएर नै मैले भन्न खोजेको क्या, तपाईँहरूलाई पटक पटक जनताले अवसर दिए तर तपाईँहरू यस बिचमा केही गर्न सक्नु भएन डेलिभरी।
नम्बर 1। नम्बर 2, यहाँ सुन्नु न, यहाँ सुन्नु के, कम्प्लिट त गर्न दिनुहुन्न तपाईँ। अनि यो मैले भनेको गरेँ होइन त,
त्यही भएर अब व्यक्तिहरूलाई चाहिँ एउटै व्यक्ति र एउटै पार्टीलाई नदोहोऱ्याउने नीति क्या, जनता दिक्क भइसक्यो भनेर अहिले मैले जोडेको थिएँ नि।
अनि त्यो अलग कुरा हो, त्यो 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 जनताले चोइस गर्ने कुरा हो। तर म तपाईँलाई भन्दैछु कि हामीले राज्य भनेको कहाँ हो? काठमाडौँ वरिपरि यस्तै थियो नि त, सेन्ट्रल थियो नि त राज्य भनेको। त्यसलाई हामीले एकैचोटि कहाँ लग्यौँ भने गाउँमा लगिदियौँ। राज्य भनेको गाउँमा जान्छ अब भनेर आफ्नो गाउँ आफै बनाऊ भनेर हामीले प्रत्येक गाउँपालिका गाविसमा, त्यो बेला गाविसमा 3 लाख रुपियाँ पठायौँ। ठुलो कुरा थिएन। त त्यसले राज्यप्रतिको एकाउन्टेबिलिटी
यसलाई त त्यही भएर त तपाईँहरूलाई आरोप लाग्छ त 51 सालको सरकारलाई नै देखाएर मागी खाने भाँडो बनायो एमाले भन्ने आरोप। त्यस पछाडि 64 पछि के गर्यौँ, 70 पछि के गर्यौँ, 74 पछि के गर्यौँ, अनि 2079 को चुनावपछि के गर्यौँ भन्नुहोस् न त।
हामीले राज्यको, यहाँ सुन्नु न, यहाँ सुन्नु,
ल,
हामीले राज्यलाई एकाउन्टेबल बनायौँ, जवाफदेही बनायौँ कि पिपुलप्रति जवाफदेही बनायौँ। त्यसपछि हामीले यो 62-63 को एउटा ठुलो जनआन्दोलन मार्फत मुलुकमा चलिरहेको हिंसाप्रति हिंसालाई शान्तिपूर्ण धारमा रूपान्तरण गऱ्यौँ। माओवादीलाई शान्तिपूर्ण धारमा ल्यायौँ, राज्यको पुनर्संरचना गऱ्यौँ। त्यस क्रममा संविधान निर्माणको एउटा ठुलो बहस झन्डै 10 वर्ष नेपालमा चल्यो। त्यति बेला केही अतिवादहरू थिए, जातीय अतिवाद थियो, क्षेत्रीय अतिवाद थियो, धार्मिक अतिवाद थियो, यो खालका अतिवाद थिए। मुलुकलाई अतिवादमा लाने खतरा थियो। त्यस्तो अवस्थामा हाम्रो जातीय एकता, धार्मिक सहिष्णुता, भौगोलिक एकताको एउटा भावनासहितको संविधान 2072 सालमा हामीले बनायौँ र त्यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूले अगुवाई गरे र हिजोको अतिवादी धारणा बोक्ने माओवादी पनि त्यो ठाउँमा आइपुग्यो। हामीले यसरी रूपान्तरण गर्दै ल्याएका छौँ नि समाजलाई, राज्यलाई। हामी 2074 सालमा सरकारमा गयौँ, सरकार बनायौँ, तर त्यो सरकारले अर्को एउटा भाष्य बदल्यो। त्यो भाष्य भनेको ठुला विकास निर्माणको आयोजना मार्फत मुलुकको समृद्धि हासिल गर्ने हो। त्यो बेला हामीले झन्डै 6 देखि 7% विकास, वार्षिक विकास दर हामीले 6 देखि 7% पुर्यायौँ, जो आजसम्मको सबभन्दा उच्चतम हो, सबभन्दा उच्चतम हो।
तपाईँ यसो भन्नुहुन्छ तर मुख्य दुर्घटना त्यही पछि भयो भन्न थाल्छन् मान्छेहरू।
होइन, भयो होला, भयो, ठिक छ।
जेट विमान उडाउन सक्नु भएन, पाइलट र को पाइलट सहित तपाईँहरू चुक्नुभयो।
ती कमी कमजोरी भए, त्यो आफ्नो ठाउँमा छ। ती कमी कमजोरीको समीक्षा गर्ने हो, पार्टीले आफूलाई रूपान्तरण गर्दै लाने हो। पार्टीले कमजोरीको त हरेक बेला समीक्षा गर्नुपर्छ। आज पनि हामी गर्छौँ। आज पनि हाम्रो पार्टीमाथि जे सार्वजनिक प्रश्नहरू छन् ती प्रश्न कतिपय जायज छन्, ती जायज प्रश्नहरूको हामीले ठिक ढङ्गले जवाफ दिन्छौँ। कमजोरी भएका छन् भने आत्मालोचना गर्छौँ, माफी माग्छौँ। किनभने हाम्रो र नागरिक र पार्टीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो। यसले एक अर्कालाई छुट्टिन सक्दैन। हामी छुट्ट्यौँ भने त चल्दै चल्दैनौँ नि। नागरिकसँग त हामी एकदमै घनिष्ठ सम्बन्ध राखेर जानुपर्छ। त्यस कारण यो निर्वाचनको क्रममा यो निर्वाचन एमाले जित्ने मात्रै होइन कि एमाले सुधारिने एउटा अभियान पनि हो।
जेनजी आन्दोलनपछि विशेष गरी भदौ 23 र 24 गतेपछि त एमाले प्रतिको आकर्षण घट्यो अनि विकर्षण बढ्न थाल्यो भन्ने हो क्या।
एमाले प्रतिको आकर्षण घट्यो भन्ने कुरामा केही सत्यता छ, तर एमाले प्रतिको आकर्षण घट्यो भन्दा पनि एमाले प्रति धेरै प्रश्नहरू उठे भन्ने हो। त्यो सत्य हो, किनभने त्यो बेला हामी सरकारमा थियौँ, प्रमुखै थियौँ नि, सरकारको प्रमुख थियौँ, प्रधानमन्त्री थियौँ भनेपछि त्यो क्रममा कतिपय कुराहरू हामीमाथि प्रश्न उठेका छन्। त्यसमा हामीले पार्टीभित्र पनि छलफल गरेका छौँ। जेनजी मुभमेन्टका तीन चारवटा कुरा हुन्। एउटा सुशासनको कुरा हो, एउटा भ्रष्टाचार अन्त्य गर्ने कुरा हो, एउटा तपाईँको राजनीतिक दलहरूको सुधारको कुरा हो, त्यसको मतलब राज्यकै सुधारको कुरा हो, र चौथो कुरा चाहिँ सामाजिक सञ्जालहरू खोल्नुपर्छ भन्ने। यिनै त थिए नि। सामाजिक सञ्जाल चाहिँ बन्द नगरौँ भन्ने हामीले भनेकै हो, सरकारलाई भनेका हौँ। तर सरकारले अब असल नियतले नै गरेको होला,
तर सत्ताको भत्ता खाँदा मैमत्ता हुनुभयो भन्छन् बाहिर चाहिँ फेरि।
नियमन गर्नुपर्छ भन्यो सरकारले, होइन? नियमन गर्ने कुरा गर्यो, केही कानुन बनाउँछु भन्यो, ठिकै छ, बनाओस् भन्ने कुरा भयो। तर
कसैको कुरै नसुन्ने, कसैलाई नटेर्ने, कोहीसँग नभेट्ने, संवाद नगर्ने अनि ठुलो विस्फोट बेहोर्नु पर्यो।
होला ती कमजोरी हुन सक्छन् हाम्रो, तर त्यति मात्रैले भदौ 24 गते 23 गते आएको होइन, हाम्रा कमजोरीले मात्रै आएको होइन। यसको एउटा चाहिँ ठुलो श्रृङ्खला छ, लामो श्रृङ्खला छ, धेरै पहिलेदेखिको श्रृङ्खला छ, होइन? त्यस कारणले आएको। र त्यो भदौ 23-24 गतेलाई हेर्ने दृष्टिकोण पनि हाम्रो चाहिँ अतिवादी दृष्टिकोणमा जानु हुँदैन भन्ने मलाई लाग्छ। मैले असोज 26 गतेको पार्टी सेन्ट्रल कमिटीको मिटिङमा यस विषयमा आफ्नो धारणा भिन्नै पेस गरेको छु, लिखित पेस गरेको छु। दुईटा अतिवाद छन्। एउटा अतिवाद भदौ 23-24 गते आउनु एमालेको असफलता, काङ्ग्रेसको असफलता, माओवादीको असफलता, व्यक्तिगत हिसाबले केपी ओलीको असफलता, अनि यो संविधानको असफलता, यो व्यवस्थापकको असफलता भन्ने एउटा अतिवाद छ। यो अतिवादले कहाँ लान्छ भने हाम्रो यो बहुदलीय व्यवस्थालाई सिद्ध्याइदिन्छ, हाम्रो यो संविधानलाई सिद्ध्याइदिन्छ, आजका राजनीतिक दलहरूलाई सिद्ध्याइदिन्छ। यो एउटा अतिवाद छ। यो अतिवादबाट हामी मुक्त हुनुपर्छ।
अर्को अतिवाद के छ भने फेरि हामीभित्र यो केही पनि होइन, हामी सबै ठिकठाक गरेका थियौँ, राम्रो गरेका थियौँ, तर 81 यहाँ देशको चाहिँ हाम्रो शासन व्यवस्थामाथि, संविधानमाथि, हाम्रो व्यवस्थामाथि षड्यन्त्रहरू भए, विदेशी षड्यन्त्र भयो, देशभित्रको षड्यन्त्र भयो, हामीले पत्तै पाएनौँ, ढ्यापढुप आएर हाने, हामीलाई विस्थापित गरे भन्ने छ।
त्यत्रो षड्यन्त्र थाहा नपाउने संयन्त्र कस्तो अनि संयन्त्रको सञ्चालक कस्तो?
हो, अब यहाँ सुन्नु न, हो यो अर्को अतिवाद, यो अर्को अतिवाद, यो अर्को अतिवादले के गर्छ भन्दा म भित्र भएका, मेरो पार्टीभित्र भएका, हाम्रो राज्य व्यवस्थाको सञ्चालनको प्रक्रियामा भएका कमजोरीलाई देख्दैन, दोष जति अरूलाई लाउँछ, अर्कोलाई दोष लाएर आफू चोखिन खोज्छ। पहिलोले व्यवस्थालाई दोष लाएर देश नेपालमा अस्थिरता ल्याउन खोज्छ, अरूलाई दोष दिन्छ, आफ्नो कमजोरी देख्दैन। त्यस कारणले भदौ 23-24 गतेको घटनालाई सन्तुलित ढङ्गले हेर्नुपर्छ। त्यसका केही पोजिटिभ सन्देशहरू छन्। 23 गतेका राजनीतिक दलहरूलाई, हामीलाई, युवाहरूले दिएका केही पोजिटिभ सन्देशहरू छन्। सुशासनको प्रत्याभूति गर, भ्रष्टाचारको अन्त्य गर, होइन, नेतृत्व हस्तान्तरण गर र देशमा अगाडि बढ भन्ने यो केही पोजिटिभ सन्देशहरू छन् र हाम्रो पार्टी ती सन्देशहरूलाई ग्रहण गर्छ। म प्रश्न भन्छु,
तपाईँको पार्टी ती सन्देशहरूलाई ग्रहण गर्ने अवस्थामा छैन अहिले, सिधै खारेज गर्छ।
तपाईँले भनेर भएन नि, तपाईँले भनेर भएन नि, मैले भन्दैछु नि।
नोट अफ डिसेन्ट कहाँ गयो?
तपाईँले त टाढाबाट नै मेरो पार्टीलाई हेर्दै हुनुहुन्छ, म त भित्रबाट हेर्छु नि। त्यसैले हाम्रो पार्टीले,
तर तपाईँको पार्टीको अवस्था के छ त? बाहिर छताछुल्ल हुन्छ।
सुन्नु न, हाम्रो पार्टीले त्यसलाई पोजिटिभली ग्रहण गर्छ, तर हाम्रो पार्टीले 24 गतेको भएको विध्वंसको निन्दा गर्छ। बुझ्नुभयो? यो कुरा क्लियर हुनुहोस्। 24 गतेको विध्वंसको निन्दा गर्छ, 23 गतेको घटना खास गरी ती मागहरूको पोजिटिभ र सकारात्मक कुराको सन्देश हामी ग्रहण गर्छौँ। ठिक छ, एउटा चाहिँ सुशीला कार्की नेतृत्वको सरकारले एउटा आयोग बनाएको छ, त्यो आयोगको म्याद थप्दै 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 लगेर कहिले हो 22 गतेसम्म पुर्याएको छ। अब त्यसले के रिपोर्ट दिन्छ त्यो हेरौँ।
उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग त सुशीला कार्की नेतृत्वको सरकारभन्दा नि शक्तिशाली भएर निस्क्यो।
ठिक छ,
सरकारको आयु छ, फागुन 21 गते निर्वाचन गराउनु पर्ने छ, तर त्योभन्दा पछाडिसम्म फागुन 28सम्मको म्याद पाछ।
होइन, यसको म तपाईँको टेक्निकल कुरा हो, त्यो आयोगले के रिपोर्ट दिन्छ त्यो हेरौँ। त्यो आयोगले 23-24 गतेको घटनाको राम्रोसितले वस्तुनिष्ठ, सत्यपरक, तथ्यपरक ढङ्गले रिपोर्ट दिन्छ कि दिँदैन त्यो पनि हेरौँ।
त्यो आयोगलाई अस्वीकार गर्ने नेताहरू तपाईँकै पार्टीको होइन,
म तपाईँ मार्फत भन्छु कि आवश्यक पर्यो भने हामी भोलि अझै उच्च स्तरीय न्यायिक स्वतन्त्र निष्पक्ष आयोग बनाएर यो 23-24 गतेको घटनाको न्यायिक र तटस्थ छानबिन गर्नुपर्छ। यो किनभने यो घटना हाम्रो नेपालको इतिहासको निम्ति धेरै नै ठुलो घटना हो, सकारात्मक ढङ्गले, नकारात्मक ढङ्गले, दुइटै ढङ्गले। त्यहाँदेखि यसको चाहिँ टालटुल गरेर हुँदैन। त्यहाँ चाहिँ त्यत्रो मान्छेको ज्यान गएको छ, त्यो किन भयो? त्यत्रो भौतिक सम्पत्ति नष्ट भएको छ, किन भयो? हाम्रो नेपालीहरूको मन टुटाएको छ एकअर्काको बिचमा, त्यसलाई जोड्नु पर्नेछ। त्यसैले यो आयोगले भने जस्तो खालको रिपोर्ट दिन सक्छ सक्दैन आफ्नो ठाउँमा छ, त्यो हेरौँला। आवश्यक पर्यो भने अझै योभन्दा उच्च स्तरीय आयोग बनाएर यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। त्यो म एक भन्न चाहन्छु हाम्रो चाहिँ नवयुवा साथीहरूलाई, एमाले के गर्छ भन्ने सन्दर्भमा। दोस्रो कुरा, एमाले सुशासनको प्रत्याभूति दिने कुरामा, चाहे त्यो अख्तियार होस्, चाहे त्यो सम्पत्ति शुद्धिकरण होस्, चाहे त्यो सिआइबी होस्, यी तमाम कानुनहरू त हिजो हामीले पार्लियामेन्टबाट बनायौँ, त्यहाँ एमाले पनि छ, अरू पनि छन्। तर अब यी कानुनले मात्रै पुग्दैन हैन, सुशासनको निम्ति अझै थप कानुनहरू चाहिन्छ। यी कानुनहरूमा सुधार गर्नुपर्छ। हामी आउने पार्लियामेन्टबाट ती कानुनहरूलाई सुधार गर्छौँ र सुशासनलाई बलियो बनाउँछौँ। खास गरेर सुशासन भनेको छिटो सर्भिस डेलिभरी गर्ने कुरा हो, पारदर्शी ढङ्गले गर्ने कुरा हो, जवाफदेही ढङ्गले गर्ने कुरा हो र जनताको पक्षमा गर्ने कुरा हो।
तर ती त सब भन्ने कुरा हो।
त्यसैले यी कामहरू हामी एउटा प्रतिबद्धताका साथ त्यो काम हामी गर्छौँ। भ्रष्टाचारको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य न्यायिक अर्धन्यायिक जति पनि निकायहरू छन् ती निकायहरूलाई अझै सबलीकरण गर्छौँ र तिनीहरूलाई निष्पक्ष ढङ्गले छानबिन गर्न भन्छौँ कि यावत भ्रष्टाचार सम्बन्धी जति पनि काण्डहरू बाहिर आएका छन् ती काण्डको छानबिन होस्। 46 साल एउटा कटअफ लाइनमा 46 साल मान्ने हो भने 46 साल मानौँ, त्योभन्दा अगाडि हो भने अगाडि गरौँ, त्योभन्दा पछाडि हो भने कहाँ कटअफ लाइन मान्ने, एउटा कटअफ लाइन मानेर त्योभन्दा पछाडिका राजनीतिक मान्छेहरू, प्रशासनिक मान्छेहरू, न्याय सेवामा काम गर्नेहरू, सुरक्षा निकायमा काम गर्नेहरू सबैको सम्पत्ति छानबिन गरौँ।
त्यसको निम्ति पनि उच्च स्तरीय कुनै आयोग बनाउनु पर्ने आवश्यकता भएछ भने नेकपा एमाले बनाउँछ। हाम्रो त्यो प्रतिबद्धता।
यो मुद्दा कहिलेदेखि उठेको? 48 साल पछिको फाइल अथवा सम्पत्ति छानबिन गरौँ भनेर सत्तामा हुँदाखेरि गर्नुभयो?
फेरि गर्ने नि, के फरक पर्यो?
जहिले पनि एउटै आश्वासन,
गर्ने होइन। सत्तामा हुँदा पनि त हामीले के रोकेका छौँ र? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त हामीले रोकेका छैनौँ नि, सम्पत्ति शुद्धिकरणलाई त रोकेका छैनौँ नि, त्यसले त गरी त राखेको छ।
अख्तियारलाई सरकारको छाया बनाउनु भयो भन्ने आरोप खेप्नु पर्यो होइन तपाईँहरूले?
हो, सरकारको छाया बन्यो भने सरकारको छाया नबन्ने गरी त्यसलाई कसरी बनाउने त, संरचना कसरी गर्ने? तपाईँले त्यो उठाएको कुरा कहाँनिर छ ऋषिजी भने अख्तियार अनुसन्धान आयोग भन्नुहोस् अथवा कुनै पनि संवैधानिक आयोगमाथि आज प्रश्न उठेको छ, त्यसको समाधान कसरी गर्ने भनेर सोध्नु न तपाईँले, होइन? त्यो सोद्धाखेरि म बताउँछु कि अहिले संवैधानिक ठाउँको नियुक्ति कसले गर्छ त भन्दा संवैधानिक परिषदले सिफारिस गर्छ, संसदीय सुनवाई समितिले सुनवाई गर्छ, त्यसपछि नियुक्ति हुन्छ राष्ट्रपतिबाट। यही छ प्रक्रिया। अब नेपालका सबभन्दा सम्मानित र सम्माननीय भन्नेहरू संवैधानिक आयोगमा संवैधानिक परिषदका सदस्यहरू छन्। प्रधानमन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ, विपक्षी दलको नेता त्यसको सदस्य हुन्छ, सभामुख उपसभामुख त्यसको सदस्य छ, प्रधान न्यायाधीशजी त्यसको सदस्य हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष पनि त्यसको। योभन्दा उच्चतम व्यक्तिहरू भएको अर्को कुनै समिति हुन्छ त? हुँदैन। अब यसले सिफारिस गरेको कुरामा पनि हामीलाई प्रश्न उठिरहेको छ भने अब
राजनीतिक रङ अनि गन्ध।
संवैधानिक परिषदको संरचना गठन प्रक्रियामै पुनरावलोकन गरौँ न त, कसरी गर्ने
ठिक छ, यो नीतिगत विषय त छँदैछ, एकैछिनमा आउला।
त्यो गरौँ। अब यी विषयमा हो कि छलफल गर्ने?
हामी निर्वाचन, आसन्न निर्वाचनको मुखमा छौँ। म सिधा प्रश्नको सिधै जवाफको अपेक्षा गर्छु। अहिले तपाईँहरूमाथि घेराबन्दी भइरहेछ भन्नुभयो, अनि अर्को कुरो तपाईँहरूको पार्टीभित्रै उठ्ने कुरा चाहिँ पार्टीभित्रकै नेताहरूले बाहिर समाजमा दुष्प्रचार फैलाए, अफवाह फैलाए, पार्टी नियम अनुशासन विपरीत बोले, त्यही भएर पनि एमाले प्रतिको विकर्षण बढ्दो छ भन्ने पनि छ नि बाहिर।
के के बोलेछन् त्यस्तो?
जस्तो तपाईँहरूले बोल्दाखेरि अध्यक्षको एउटा लाइन हुने, पार्टीको पदाधिकारी बैठकको अर्को लाइन हुने, अनि तपाईँहरूले अर्कै हिसाबले बोलिदिने बाहिर।
हाम्रो पार्टीको एउटै लाइन हुन्छ, अध्यक्षको र मेरो लाइन फरक हुनसक्छ, तर पार्टीको लाइन एक हुन्छ। जब हामी पार्टीको हिसाबले निर्णय गर्छौँ त्यो अध्यक्षको पनि लाइन हो, मेरो पनि लाइन हो। जब निर्णय गर्नु पूर्व अध्यक्षको लाइन फरक हुनसक्छ, मेरो लाइन फरक हुनसक्छ।
यसबिचमा तपाईँले पात्र परिवर्तनको कुरा गर्नुभयो, नेतृत्व परिवर्तनको कुरा गर्नुभयो, अनि त्यसैले झन् बाहिर समाजमा वितृष्णा जाग्यो।
किनकि यो नेकपा एमाले किन नेतृत्व परिवर्तन गर्दैन र महाधिवेशनले गर्दैन
पार्टी भने त नीति, विधान अनि सिद्धान्तले चल्ने होला नि, व्यक्ति मात्रै परिवर्तन गरेर हुन्छ?
हो त? त्यसमा को बाहिर छ? त्यो नीति पनि त हामीले बहस गऱ्यौँ नि।
व्यक्ति परिवर्तन हुने बित्तिकै विचार पनि परिवर्तन हुन्छ अनि ड्रास्टिक चेन्ज हुन्छ।
तपाईँले महाधिवेशनमा हामीले प्रस्तुत गरेको डकुमेन्ट पढ्नुभयो
मैले पढेँ, हेरेँ,
हो, त्यही थियो नि त नीति, त्यसमा भयो नि त बहस,
विधान महाधिवेशन त पहिले गरिसक्नु भएको थियो तपाईँहरूले,
पछि पनि त गऱ्यौँ नि बहस हामीले त होइन फरक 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 दस्तावेजै पेस गरेको नि त हामीले 11 महाधिवेशनमा, त्यहाँ हामीले छलफल गऱ्यौँ नि।
भदौ 22 गते राति मात्रै सक्नुभयो विधान महाधिवेशन। त्यस्तै त्यस्तै दस्तावेजले पार्टीलाई कमजोर बनायो भन्छन् क्या।
पार्टीलाई कमजोर कहिल्यै बनाउँदैन। पार्टीमा जब छलफल हुँदैन तब पार्टी कमजोर हुन्छ, पार्टीमा जब बहस हुँदैन तब पार्टी कमजोर हुन्छ, पार्टीमा जब सहभागिता हुँदैन तब पार्टी कमजोर हुन्छ, पार्टीमा जब पारदर्शिता हुँदैन तब पार्टी कमजोर हुन्छ, पार्टीमा जब कार्यकर्ता र नेताहरूको बिचको सम्बन्ध ग्याप हुन्छ तब पार्टी कमजोर हुन्छ, जनतासँग कम हुन्छ।
मैले त्यही जोड्न खोजेको, आफ्नो पार्टी र आफ्नो नेतृत्वको बाहिर विष वमन गर्दै हिँड्ने रे क्या तपाईँहरू।
तर होइन, यस्तो सुन्नु न, त्यो कुरा कस्तो बेलामा बहस हुन्छ भन्ने कुरा हुन्छ कि होइन। जन्ती गएको बेलामा शोक धुन बजाइँदैन, मलामी गएको बेलामा नाचगान गरिँदैन, हो। महाधिवेशन आउँछ त्यो बेला नेतृत्वको बहस हुन्छ, नीतिको बहस हुन्छ, नेतृत्वको आलोचना हुन्छ, खण्डन हुन्छ, मण्डन हुन्छ, सबै हुन्छ, विचारको बहस हुन्छ त्यति बेला
त्यति बेला विचारको बहस भएन, नेतृत्व र पात्र परिवर्तनको मात्रै बहस भयो।
हो। त्यो बेला पनि त त्यो पनि त हुन पाउँछ नि त। महाधिवेशन भनेको त्यसैको लागि बोलाएको हो नि। जब तपाईँ चुनाव आउँछ त्यति बेला हामी सबै एकताबद्ध हुन्छौँ।
अनुहार मात्रै बदल्दैमा पार्टी बदलिन सक्छ, पार्टी रूपान्तरण हुन सक्छ र विचारमा पनि समीक्षा गर्नु पर्दैन?
अनुहारको कुरा होइन नि, त्यो अनुहारले कुन विचार बोक्छ भन्ने हो नि। तपाईँको अनुहारले त केही विचार बोक्छ होला नि।
दल त एउटा सिद्धान्तमा चल्छ होला नि, विचारमा त चल्छ होला नि।
तपाईँको अनुहारले के विचार बोकेर मसँग बहस गर्दै हुनुहुन्छ त? एउटा केही होला नि, तपाईँको मिसन होला होइन।
तपाईँ त्यसै निरपेक्ष त हुँदैन नि, तपाईँले त केही न केहीको प्रतिनिधित्व गरिरहेका हुन्छ। त्यस कारण त्यहाँ विचारको बहस हुन्छ, दृष्टिकोणको बहस हुन्छ, सङ्गठनको बहस हुन्छ र त्यो विचार दृष्टिकोण सङ्गठनलाई बोक्ने नेतृत्वको बहस हुन्छ र त्यो बहस चाहिँ लोकतान्त्रिक विधिबाट हुन्छ। त्यो लोकतान्त्रिक विधिले नेतृत्वलाई बदल्छ अथवा पुनः उसलाई अनुमोदित गर्छ। कुरा यही त हो नि।
तपाईँहरूले योभन्दा एक स्टेप अगाडि बढेर पनि बोल्नुभयो, नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन भनेर गगन थापाहरूले जुन गर्नुभयो त्यसमा तपाईँले भन्नुभयो हामीले बोल्यौँ केही गऱ्यौँ, तपाईँहरूले बोल्नुभयो हामीभन्दा धेरै गर्नुभयो, सलाम छ मित्रहरू लेख्नुभयो। त्यसपछि तपाईँ पीडित बन्नुभयो पार्टीमा।
अनि तपाईँको पल्लो घरमा धुमधामसितले बाजा बजाएर बिहा गरेको छ, बेहुली ल्याएको छ, त्यहाँ घरमा गएर तपाईँ शुभकामना दिनुहुन्छ कि दिनुहुन्न?
तपाईँको पार्टीको प्रसङ्ग एउटा थियो, अनि अर्को पार्टीको विषयमा तपाईँले बोल्नुभयो।
के गर्नुहुन्छ? गलत कुरा हो। हाम्रो पार्टीसँग काङ्ग्रेस
अनि तपाईँले अघि भन्नुभयो महाधिवेशनको बेलामा बोल्छौँ भन्नुभयो, महाधिवेशन सकिसकेपछि बोल्नुभयो, अनि कथनी र करणीमा भिन्नता पाइयो।
होइन। त्यो एउटा कुरा सुन्नु न, तपाईँहरू पत्रकारहरू एकदमै त्यो चाहिँ के भन्छ बालको खाल उतार्न खोज्नुहुन्छ। गगन थापाजीलाई शुभकामना दिने कुरा केपी ओलीसँग मेरो सहमति र असहमति कहाँ जोडिन्छ त्यहाँ? गगन थापालाई शुभकामना दिने कुरा अलग हो, केपी ओलीसँग मेरो बहस अलग हो। केपी ओलीसँग कुन बेला बहस भयो? जुन बेला हाम्रो महाधिवेशन भयो त्यति बेला बहस भयो, त्यसपछि त्यो च्याप्टर क्लोज भयो। अब हामी कहाँ गयौँ? चुनावमा गयौँ, एकताबद्ध छौँ।
त्यसपछि तपाईँले केपी ओलीसँग भेट्नु नै भएको छैन, कुराकानी नै गर्नु भएको छैन, पार्टी अध्यक्षसँग भेट्नु पर्दैन, कुरा गर्नु पर्दैन।
किन भेट्नु पर्यो? भेटिनँ मैले। अनि 3 गते बैठक बसेर त्यत्रो चाहिँ उम्मेदवारहरूको छनौट गर्दा भेटेको होइन मैले।
अनौपचारिक हिसाबमा अरू पार्टीका नेताहरूसँग बस्ने, भेट्ने, छलफल गर्ने, आफ्नो पार्टीको नेतृत्वलाई नमान्ने, नस्वीकार्ने।
यस्तो हावा कुरा नगर्नुहोस् मसँग।
अब की बार बालेन सरकारको नारा एकातिर, अनि अर्कोतिर अब की बार 100 पार गगन थापाको नारा। यी दुई मध्ये को चाहिँ सफल बन्छ त तपाईँको दृष्टिकोणमा?
दुइटै सफल बन्दैनन्
सफल बन्छ को?
नेकपा एमाले।
नेकपा एमाले प्रधानमन्त्रीको उम्मेदवार कसलाई बनाएको छ?
बनाइसक्यो त हाम्रो अध्यक्षलाई।
फेरि पनि दोहोऱ्याउनुहुन्छ उही अनुहार,
पार्टीले निर्णय दोहोऱ्याउने होइन, तेह्र्याउने चौर्याउने हो।
5 पटक प्रधानमन्त्री बनाउनुहुन्छ,
के हो नि त पार्टीले निर्णय गर्छ।
सहर्ष स्वीकारेर अघि बढ्नुहुन्छ।
हो, पार्टीले निर्णय गरेपछि मान्नुपर्छ हामीले। त्यसका केही विमति छन् भने मैले आफ्नै सिस्टमबाट राख्ने हो। तपाईँको जनता जान्न चाहन्छन्मा आएर मैले त्यो उकल्ने होइन आज।
त्यत्रो शक्ति भएको पार्टी अनि सङ्गठन ठुलो भएको पार्टी, एकताबद्ध थियो पार्टी कुनै समय, तर आज तपाईँको पार्टी नेतृत्व, पार्टी अध्यक्ष सिङ्गो झापा 5मा मात्रै सीमित हुनु परेको छ।
उहाँको चुनाव क्षेत्र त्यहाँ हो त कहाँ जाने?
उहाँ त पार्टी नेतृत्व हो, देशभर 165वटै निर्वाचन क्षेत्रमा जान सक्नु पर्थ्यो।
जानुहुन्छ नि, अन्त पनि जानुहुन्छ नि, अन्त पनि जानुहुन्छ नि। 4 गते पछि हो नि त मुख्य प्रचार प्रसार त।
तपाईँ चाहिँ जानुहुन्न अध्यक्षज्यूलाई जिताउन झापा 5मा?
किन नजाने? जान्छु नि। अध्यक्षलाई जिताउन जान्छु, महासचिवलाई जिताउन जान्छु, उपाध्यक्षहरूलाई जिताउन जान्छु, मेयर ताप्लेजुङमा उठ्या उम्मेदवारलाई जिताउन जान्छु, जान्छु नि म।
क्षितिज थेबेला पनि सघाउनुहुन्छ। मनैदेखि कि
तन मन सबैबाट। तपाईँले मेरो मन जाँच्न खोज्नु भएको छ?
कतै तितो लागिरहेछ कि टिकट पाउनु भएन?
तितो लागे पनि मलाई नै लागेको छ, मिठो लागे पनि मलाई नै लागेको छ, त के फरक पर्यो?
त्यसो त मैले तपाईँको पार्टी अध्यक्षलाई पनि सोधेको थिएँ, चक्रे मिलनले टिकट पाउने अनि ईश्वर पोखरेलले टिकट पाउन धौधौ पर्ने, अन्तिम आवरमा आएर पाउनुभयो उहाँले काठमाडौँ 5बाट। अनि योगेश भट्टराई, सुरेन्द्र पाण्डे अनि गोकुल बास्कोटाहरूले टिकट नपाउने, तपाईँहरूले हार्ने कारणले गर्दाखेरि उहाँहरूले टिकट नदिनु भएको अरे।
त्यो अध्यक्षलाई नै सोध्नुहोस्, मलाई त्यसको उत्तर दिन आवश्यक छैन।
मैले सोधिसकेँ उहाँहरूलाई,
भइगयो त, सिद्धियो नि त, अध्यक्षलाई सोधिसक्नुभयो त। अब केही छैन, केही छैन,
तथापि तपाईँको केही त होला नि भनाइ, तथापि यो त जनता जान्न चाहन्छन् हो।
जानिसकेँ कि मैले भनिसकेको छु नि त। थप स्पष्ट हुनु छ भने अध्यक्षलाई गएर सोध्नुहोस् न।
मैले सोधिसकेँ, मैले तपाईँबाट बुझ्न खोज्दैछु,
त्यो त अझै तपाईँलाई चित्त बुझेको छैन भने फेरि सोध्नुहोस् न गएर।
तपाईँसँगै सोध्दैछु मैले।
मलाई सोधिरहनु पर्दैन, मैले भनिसकेँ। यसमा मलाई धेरै थप टिप्पणी गर्नु छैन कि।
तपाईँ टिकट पनि पाउनु भएको छैन, चुनावी कमान्डर भएर देशभर जानुहुन्छ त्यसमा,
अब कमान्डर भएर जान्छु कि सदस्य भएर जान्छु कि पछुवा भएर जान्छु कि जेबाट पनि जान्छु नि।
तर एकताबद्ध एमाले बनाउन तपाईँले पहल गर्नुहुन्छ।
एकदम एकताबद्ध एमाले हुन्छ।
अनि बालेन शाहहरूले च्यालेन्ज दिन थालिसक्यो नि त,
एमालेका सबै निर्वाचन क्षेत्रमा नेकपा एमाले जित्नुपर्छ, सबै निर्वाचन क्षेत्रमा। म तपाईँ मार्फत पनि हाम्रो पार्टीका सबै साथीहरूलाई चाहे त्यो उम्मेदवार बनाउने क्रममा होस् अथवा अरू कुनै पनि पार्टीभित्रका आन्तरिक कुरामा भएका विमतिहरू छन् भने त्यसलाई आज थाती राख्नुहोस्, ती आज मेजर होइन। त्यसको समीक्षा हामी फागुन 21 पछि गर्छौँ, पार्टीमा गर्छौँ नै यसको समीक्षा,
टिकट नपाएको तुस चाहिँ छैन।
हामी समीक्षा गर्छौँ। यो मेरो व्यक्तिगत कुरा होइन, मलाई नसोध्नु भनिसकेँ मैले। मभन्दा धेरै पाउनुपर्ने साथीहरूले पनि पाएका छैनन् कि।
मैले त भने अध्यक्षज्यूलाई सोधेँ, उहाँले भन्नुभयो मेरै नजिकका धेरै मान्छे अरू मान्छेले पनि पाएका छैनन् टिकट, तर त्यसरी चित्त दुखाएर बाहिर विष वमन गर्दै हिँडेका छैनन् भन्नुभयो उहाँले।
फेरि सोध्नुहोस् न अध्यक्षलाई, अध्यक्षसँग मलाई किन सवाल जवाफ गराउनुहुन्छ? मलाई त्यो गर्न पनि मन छैन कि।
उहाँलाई स्वीकार्नुहुन्छ, प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ योगेश भट्टराईले।
अनि मेरो पार्टीको अध्यक्षलाई नस्वीकारेर मैले कसलाई स्वीकार्छु त?
तथापि यो बिचमा त तपाईँहरू बिच धेरै तिक्तता भयो, दूरी बढ्यो,
हुन्छ नि त, महाधिवेशनमा त भयो नि त, बहस भयो, छलफल भयो, महाधिवेशन सकिएको अब आज कति झन्डै 2-2.5 महिना भयो होला होइन।
टिकटै नपाएपछि पनि त भयो नि।
यो टिकट सिकटको धेरै यस्ता सामान्य कुरा नगर्नुहोस् न।
तर संसदीय राजनीतिमा त 5 वर्षको लागि रेस्ट्रिक्टेड गरे जस्तो
टिकट त अझै कतिले पाएको छैनन्, मलाई केही फरक पर्दैन,
हेड सरले परीक्षा नै दिन दिनु भएन कि तपाईँहरूलाई, चित्त दुख्दैन?
ठिकै छ, दुखेको छैन।
5 वर्षपछि फेरि पहल गर्नुहुन्छ त्यही कक्षामा।
राजनीति हो, थकाइ भन्ने शब्द अलि हुँदैन, मदन भण्डारीले त्यही भन्नुहुन्छ।
अब यो चुनावमा नेकपा एमालेको हैसियत के होला? नेकपा एमाले कति सिट ल्याउँछ त?
तर राम्रो ल्याउँछ, कम्फर्टेबल ल्याउँछ, अहिलेभन्दा बढी ल्याउँछौँ, अहिले जति छौँ त्योभन्दा बढी ल्याउँछौँ, एकदम विपनामा।
त्यो भनेको सपनामा त हुनुहुन्न, चिर निद्रामा परे जस्तो सुन्छन् भन्छन्।
एमाले पार्टीलाई चिन्नु भएको छैन? एमाले पार्टीको कुरा गर्नुहोस् न तपाईँले।
मैले एमाले पार्टीकै कुरा गरिरहेको छु।
हो, नेकपा एमाले पार्टी चाहिँ होइन देशभक्त पार्टी हो, प्रगतिशील पार्टी हो, जनपक्षीय पार्टी हो, राष्ट्रिय भावलाई बोक्न सक्ने पार्टी हो, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सन्तुलित गर्ने पार्टी हो, सबै जाति जनजाति बिचको एकतालाई मजबुत गर्ने पार्टी हो, धार्मिक सद्भावलाई बलियो बनाउने पार्टी हो, मध्यम वर्ग, तल्लो वर्ग, राष्ट्रिय पुँजीपति वर्ग, सबै वर्गको एउटा सकारात्मक पक्षको प्रतिनिधित्व गर्ने पार्टी हो, महिला पुरुष सबै युवा हैन सबैलाई प्रतिनिधित्व गर्ने पार्टी हो। र यो पार्टीले इतिहासमा कतिपय कमजोरी गरेको होला, तर यो पार्टीले जानी बुझिकन देश र जनतालाई घात गरेको छैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको उम्मेदवार नबनाएर वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर ल्याएको छ। नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर ल्याएको छ। उता शेरबहादुर देउवाले त टिकटै पाउनु भएन 14औं महाधिवेशनबाट निर्वाचित सभापतिले। अनि त्यस्तै हर्क साम्पाङ प्रधानमन्त्रीको उम्मेदवार, अरू अरू हेर्नुहोस् न, फेसहरू हेर्नुहोस् त। अनि नेकपा एमाले चाहिँ उही केपी शर्मा ओलीलाई, अनि जनताले फेरि स्वीकार्छन्, फेरि मत हाल्छन्।
अब तपाईँको यो अन्तर्वार्ताको कुर्सीबाट म कसैको पनि टिप्पणी गर्न चाहन्न, सबैले आफ्नो आफ्नो सोच विचार अनुसार गर्ने हो। नेकपा एमाले हाम्रो अध्यक्षलाई गर्यो, उहाँ नै अध्यक्ष हुनुहुन्छ,
बालेन र गगन मध्ये चाहिँ तपाईँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
दुइटैलाई देख्न चाहन्न, म नेकपा एमालेलाई देख्न चाहन्छु।
गगन प्रधानमन्त्री बन्न सक्नुहुन्न।
नेकपा एमाले बन्छ प्रधानमन्त्री भनेपछि एउटै पटक त दुईटा प्रधानमन्त्री हुँदैन नि,
झापा 5मै हराउने रे केपी शर्मा ओलीलाई, बालेन्द्र शाह बाधक बन्ने रे, ब्रेक लगाइदिने रे केपी शर्मा ओलीको संसदीय यात्रामा।
त्यो जनताको जनमतमा भर पर्छ। आज तपाईँले घोषणा गरेर पनि हुँदैन, आज मैले घोषणा गरेर पनि हुँदैन। तर मलाई यति कुरा विश्वास छ कि झापा एज ए होल झापा जिल्ला नै नेकपा एमालेको बलियो जनआधार भएको ठाउँ हो। 5 नम्बरमा केपी ओलीले अथाह काम गर्नुभएको छ, जनतासँग उहाँको धेरै ठुलो र निकट घनिष्ठ सम्बन्ध छ र एउटा मुलुकलाई एकताबद्ध गर्ने नेतृत्व र पार्टी नै जनताले खोज्ने हो। हुल भिड क्षणिक रूपमा भोटमा बदलिन सक्छ, तर त्यसले समाजलाई बदल्दैन। अघि मैले भने त्यो सम्मोहन गरेर राजनीति चल्दैन। राजनीति भनेको जमिनमा टेकेर गर्नुपर्छ, टुनामुना गरेर तान्त्रिक विधिबाट राजनीति चल्दैन हैन। यो मकैको गेडा लडाएर अथवा चामलको गेडा लडाएर अनि यसो गरेपछि ल 1 2 3 4 5 6 6 6 आउँदा कसको भयो, यसको भयो भने जस्तो ढङ्गले राजनीति चल्दैन।
तर बालेन्द्र शाहको पक्षमा त उभार देखिन्छ, जनतामा क्रेज देखिन्छ, देश दौडामा हुनुहुन्छ आज।
त्यसकारणले जनताले, मतदाताहरूले यो सबै कुरा सोचेर, मतदाताहरूले यो सबै कुरा सोचेर मतदान गर्नुहुन्छ र 5 नम्बरमा पनि केपी ओलीले जित्नुहुन्छ, देशभरि पनि धेरै ठाउँमा नेकपा एमाले जित्छ। त्यस क्रममा जनताबाट थुप्रै हामीलाई फिडब्याक आएको छ, हामीलाई अलिकति केही सबक पनि दिएका छन्, म त्यो भन्छु, सबक पनि दिएका छन् जनताले, हामीलाई चेतावनी पनि दिएका छन्। यो मत माग्न जाने क्रममा हामीलाई अम्लो ठड्याउनु भएको छ मतदाताहरूले, त्यसको हामी रेस्पेक्ट गर्छौँ हैन। र त्यसअनुसार हामी सङ्गठनलाई बदल्छौँ,
औँलो मात्रै ठड्याएका छैनन्, फेरि किन आएको, फेरि जनतालाई झुक्याउन आएको, हामीलाई झुक्याउन आएको भनिरहेछन्।
त्यही हो, अम्लो ठड्याउने भनेको त्यही हो हैन, अम्लो ठड्याउने भनेको त्यही हो।
हिजो गरेको बाचा खोइ, कामभन्दा कुरा ठुला गर्ने जहिले भनिरहेछन्।
टिप्पणी गरेका छन्, आलोचना गरेका छन्। त्यसो भएको हुनाले हामी यी सबै कुराहरूलाई सङ्गठनमा बदल्छौँ, नीतिबाट बदल्छौँ, आगामी दिनका हाम्रा घोषणापत्रहरूबाट बदल्छौँ र आउने दिनमा सरकार सञ्चालनको प्रक्रियामा हिजोका कमजोरीहरूलाई सच्याएर हामी जान्छौँ।
बाहिर एउटा गणित चाहिँ के भनिरहेछ भने, यो पनि तपाईँकै मुखबाट सुन्न चाहन्छु म, नेकपा एमाले तेस्रो पनि बन्दैन यो निर्वाचनमा। राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेस बीच पहिलो दल बन्नका लागि प्रतिस्पर्धा भइरहेछ भन्छन्। तपाईँहरूलाई यो लेभलको नजरअन्दाज गरिसके
पहिलो दल त तेस्रो बन्दैन नि त। नेकपा एमाले पहिलो बन्ने भएपछि त तेस्रो कसरी बन्छ?
तेस्रो बनाउने तपाईँहरूलाई
एकैचोटि पहिलो, एकैचोटि तेस्रो त हुँदैन नि, पहिलो नै हुने हो।
नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच पहिलो दलका लागि प्रतिस्पर्धा।
सबैका आफ्ना आफ्ना दावा छन्, नेकपा एमालेको आफ्नो दावा छ र त्यो दावामा हाम्रो कुनै हावाको भरमा त्यो दावा गरेका छैनौँ हामीले।
तर अहिले त हावाको बहाव जसरी आइरहेछ कि एउटा हुइम भन्छ नि,
जमिनको धरातलीय यथार्थलाई हेरेर नै हामीले दावा पेस गरेका हौँ हैन। हाम्रो आधार के हो भनेर मैले अघि तपाईँलाई बताएँ। आज हो यस्ता केही झोक्काहरू देखा परिरहेका छन्, ती झोक्काहरूलाई आउने 20-22 दिनमा हामी धेरै हिसाबले कभर गर्छौँ हैन। हाम्रा निर्वाचन स्ट्राटेजीहरू केही बदल्नु पर्ला हैन, हाम्रो तौर तरिका केही बदल्नु पर्ला, हाम्रो बोलीचालीमा संयमता चाहिएला। म हाम्रा सबै उम्मेदवार साथीहरू, पार्टीका प्रचारक साथीहरूलाई भन्न चाहन्छु कि बोलीचालीमा संयमता ल्याउँ, उच्छृङ्खलता नगरौँ हैन, कसैप्रति नकारात्मक टिप्पणी नगरौँ, किनकि देश नै एउटा ठुलो सङ्कटमा छ। यहाँ म तपाईँले एमाले जित्छ जित्दैन भनेर धेरै नै मलाई सोधिरहनु भएको छ। मलाई यो कुरासँग पनि त्यति के मतलब छैन भने एमाले जितेर देशले हार्नु हुँदैन, एमाले हार्यो भने हारेर देशले जित्नुपर्छ। यदि एमाले हार्छ भने देशले जित्नुपर्छ, त्यसको लागि हामी तयार छौँ। तर देश जित्नु पर्यो कि आज देश जित्ने कुरा हो सबभन्दा ठुलो कुरा। त्यहाँदेखि यो
अनि एमाले जित्यो भने चाहिँ देश जित्छ।
एमाले भनेको देशको एउटा सिम्बल हो, त्यस कारण मैले भनिरहेको छु। त्यहाँदेखि आजको निर्वाचनको एजेन्डा पनि तपाईँले भने जस्तो टाकटुके एजेन्डा छैन कि। तपाईँले जे पनि मलाई सोधिरहनु भएको छ यी टाकटुके कुरा हुन् कि, टाकटुके कुरा गरेर आज हुँदैन न।
अहिले टाकटुके कुराकै बहस हुन्छ जनतामा, सैद्धान्तिक गफ धेरै सुनियो, अब यही व्यवहारिक गफ गरौँ।
त्यस कारणले आजको निर्वाचनको, सुन्नु न, आजको निर्वाचनको बहस भनेको हाम्रो संविधान हो, हाम्रो व्यवस्था हो, हाम्रो चाहिँ नेसनल सेक्युरिटीको कुरा हो, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हो।
होइन, तपाईँहरूलाई विश्वास गर्ने र पत्याउने कसरी? घोषणापत्र प्रत्येक निर्वाचनमा जारी गर्नुहुन्छ, घोषणापत्र कहिल्यै पनि पालना हुँदैन, त्यो केवल एउटा घोषणा गरिदियो सकियो।
अब म तपाईँलाई सोध्छु, यहाँ सुन्नु, तपाईँले भन्नु न, तपाईँले जे होइन हो, अनि तपाईँसँग के छ त त्यसको तथ्याङ्क?
नेपाललाई कहाँ पुर्याउने भन्नुभएको थियो, पुर्याउन सक्नुभयो? आर्थिक विकासमा कति सूचकाङ्कमा पुर्याउँछौँ भन्नुभएको थियो, पुर्याउन सक्नुभयो? आजको दिनमा ऋण कति छ देशको, प्रति व्यक्ति आय कति छ,
27 खरब ऋण छ, के भयो त? प्रति व्यक्ति आय $1400 छ, के भयो?
अनि त्यो कसको पालोमा भयो?
अनि
यसबिचमा सबैभन्दा बढी सरकार सञ्चालन कसले गर्यो?
14 कति थियो त?
विकास खर्च कति भयो?
होइन, यहाँ सुन्नु न, तपाईँले विदेशी ऋण कति छ भन्नुभयो, विदेशी ऋण 28 खरब छ। 28 खरब भनेको हाम्रो टोटल जिडिपीको 42-43% हो। जापानको ऋण कति छ? 200% छ जिडिपीको। यहाँ सुन्नुहोस्, तपाईँ हो अर्थशास्त्रले के भन्छ, तपाईँ कुन तहसम्म ऋण लिनुहुन्छ आन्तरिक अथवा बाह्य भन्दा तपाईँ जिडिपीको 50% भनेको नर्मल हो भन्छ।
जापानी जनताको जीवनस्तर
हाम्रो 50% पनि छैन, हामी तिर्दै त छौँ, ऋण पनि थपिँदैछ, तिर्दै पनि छौँ। अमेरिकाको कति ऋण छ? 200% ऋण छ। हरेक देशले ऋण लिन्छ के, तिर्छ पनि। त्यस कारण बजेटमा एउटा के हुन्छ,
यहाँ चाहिँ नन प्रोडक्टिभ खर्च हुन्छ। यहाँ
अझै हामीले जुन ठाउँमा अर्थतन्त्रको मेजर हिस्सालाई बजेटको मेजर हिस्सालाई जहाँ लगाउनु पर्ने त्यहाँ लगाएका छैनौँ, त्यो सत्य हो। त्यसलाई सुधार्नुपर्छ। हामीले कहाँ सुधार्नुपर्छ?
अनि यही बिचमा तपाईहरुले कस्तो संविधान बनाउनु भएछ, फेरि विज्ञहरूले संविधान अर्को बनाउनु पर्छ भनेर बहस चलाउन थालिसक्यो।
संविधान अर्को होइन, संविधानलाई संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ। संविधान भनेको एउटा गतिशील दस्तावेज हो। यो म त भन्छु कि त्यो कङ्ग्रेस र एमाले, हामी एमाले र कङ्ग्रेसको मिलेको सरकार जुन थियो अस्तिको, त्यसमा संविधान संशोधनको कुरा थियो कि त्यो संविधान संशोधनको दोस्रो मुद्दालाई हामीले कार्यान्वयन गरेको भए सायद भदौ 23 गतेको घटना हुने थिएन होला। त्यो हामीले लेसन लर्न गर्ने हो कि शिक्षा लिने हो।
अर्को संविधान बनाउन जरुरी छैन,
यो संविधानका धेरै कुराहरूलाई संशोधन गर्नुपर्छ।
विज्ञहरूले बहस गरिरहेका छन् अहिले। त्यही भएर केही समयको लागि अन्तरिम संविधान बनाउने अनि त्यसपछि संविधान सभाबाट फेरि नयाँ संविधान जारी गर्ने भनेर बहस चल्न थालिसक्यो बाहिर।
अर्को संविधान चाहिँदैन, अर्को संविधान होइन, संशोधन। अब यो देशलाई फेरि त्यो अनन्तकालसम्म एउटा अस्थिरतामा लाने कुरा हो त्यो, त्यसरी जानु हुँदैन होइन। एउटा जिम्मेवार ढङ्गले यो संविधानका कतिपय कुराहरू हामीले त्यो बेला ल्यायौँ, राम्रो सोची विचारी गरेका छैनौँ, त्यसलाई हामीले अलिकति सुधार गर्नुपर्छ। के सुधार गर्नुपर्छ भनेर मोटो मलाई तपाईँले भन्नुभयो भने म दुई चारवटा कुरा बताउँछु। जस्तो निर्वाचन प्रणालीमा केही सुधार गर्नुपर्छ, समानुपातिक राष्ट्रिय सभा, प्रतिनिधि सभा, यसलाई केही सुधार गर्नुपर्छ।
शासकीय स्वरूपमै पर्ला।
अनि तपाईँको जस्तो मैले त के भनेको छु भने हिजो अस्ति पनि पब्लिकली मैले बहस गरेको छु, स्थानीय तहको प्रमुख उपप्रमुख चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउँछ भने हामी अहिलेलाई प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्षमा जाउँ न त, प्रत्यक्ष चुनाव गरिदिउँ। त्यसो भए प्रदेश र स्थानीय तह स्टेबल हुन्छन् 5 वर्षलाई होइन। सङ्घमा केही कथम सरकार अदल बदल भइराख्यो भने पनि त्यसको प्रभाव तल पर्दैन हो। स्थानीय तह 753 छन्, त्यो 753वटा स्थानीय तहलाई 500 भन्दा तल झारिदिउँ, वडाहरूको सङ्ख्या बढाइदिउँ, स्थानीय तहलाई पालिकाहरूलाई साधन स्रोत जनशक्तिबाट सम्पन्न गरौँ, कामहरू सबै स्थानीय तहमा दिउँ, अनुगमन गरौँ, नियमन गरौँ हो, यसरी जाउँ।
ठिक छ, ठिक छ, यो विषय छँदैछ।
अब यो प्रतिनिधि सभाको सङ्ख्या पनि घटाइदिउँ, सदस्य सङ्ख्या घटाइदिउँ, राष्ट्रिय सभाको सदस्य सङ्ख्या अलिकति बढाइदिउँ, यसरी यसलाई ब्यालेन्स गरेर जाउँ भन्ने मेरो भनाइ छ होइन।
ठिक छ, यो विषय छँदैछ।
अर्को तपाईँले अघि संवैधानिक परिषदको कुरा उठाउनु भएको थियो, संवैधानिक परिषदको गठन सम्बन्धी कुरामा पनि केही संविधानको संशोधन हामी गरौँ, यसरी संविधानलाई अलिकति गतिशील बनाउँ र त्यसले तल अलिकति छिटो सुशासन दिने, छिटो डेलिभरी दिने जस्ता कानुनहरू बनाउँ र संविधानमा आवश्यक भयो भने त्यो खालको संशोधन गरेर जाउँ भन्ने मेरो प्रस्ताव छ।
ठिक छ, अर्को कुरा जनताले पनि प्रश्न उठाइरहेछन्, गणतन्त्रको जग यति सजिलै हल्लिँदैछ कि अहिले, अनि तपाईँहरूको मन यति डराएको छ कि फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ, त्यहाँ राजावादीहरूले उहाँको भव्य स्वागत गर्दैछन् अनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले एयरपोर्टै बन्द गर्नुपर्ने अवस्था आयो। अनि अर्को कुरो तपाईँहरूमा त्रास छायो,
मलाई त केही पनि त्रास छैन। ज्ञानेन्द्र शाह कहाँबाट आउँदै हुनुहुन्छ? झापाबाट होइन? झापाबाट आउनुहुन्छ, पोखरा काठमाडौँ एयरपोर्टमा झर्नुहुन्छ, उहाँका समर्थकहरूले स्वागत गर्छन्, निर्मल निवासमा लगेर चाहिँ राख्छन्। के फरक पर्छ?
जनताले नै भव्य स्वागत गर्ने रे नागरिकले,
के फरक पर्छ? मलाई पनि एयरपोर्टमा कोही लिन जालान्, अर्कोलाई पनि जालान्, उहाँलाई पनि लिन जान्छन्, त्यो केही ठुलो कुरा होइन, त्यसलाई ठुलो कुरा मान्नु हुँदैन।
तर उहाँलाई त राजगद्दीमा फेरि बसाउने सम्मको एउटा खालको परिकल्पना भइसक्यो। अब गणतन्त्रले काम गर्दैन।
त्यो आजको राष्ट्रिय बहस होइन।
त्यसो भए किन डराइरहेछ त यो सरकार?
त्यो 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 कन्जर्भेटिभ यस्तो हो, दुनियाँमा जहाँ
किन डराइरहेछ? दलहरू किन डराइरहेछन्? कर्फ्यू लगाउन जरुरी थियो, एयरपोर्ट बन्द गर्न जरुरी थियो,
पनि रेभोल्युसन हुन्छ नि, किन गर्नु पर्यो एयरपोर्ट बन्द? छोड्दै भइहाल्यो त,
उहाँको पक्षमा माहौल बन्छ, गणतन्त्रको जग हल्लिन्छ भनेर डराउनु भयो।
के फरक पर्दैन, केही फरक पर्दैन। दुनियाँमा के हुन्छ भने आफ्टर रेभोल्युसन, क्रान्ति पछाडि पनि पुराना विचार बोक्नेहरू, कन्जर्भेटिभ फोर्सहरू कायम हुन्छन्। एक यस्तो कुराको बहस अलिकति लामो गर्नुपर्छ होइन, तपाईँसँग समय छैन आज। हाम्रो क्रान्तिले कसैलाई पनि हिंसात्मक ढङ्गले निषेध गरेको छैन होइन। राजालाई हामीले फाल्यौँ, तर उनको जीवधनको सुरक्षा आज पनि सरकारले गरिरहेको छ, राज्यले गरिरहेको छ। दुनियाँमा धेरै ठाउँमा राजा फालिँदाखेरि तिनीहरू निर्वासित भएका छन्, तिनीहरूको हत्या नै भएको छ, कत्लेआम भएको छ। तर नेपालमा त्यो भएको छैन। त्यसलाई म एउटा राम्रै भन्छु कि यो बुद्धको देश हो र मदन भण्डारीले बहुदलीय जनवादको सिद्धान्त ल्याएको देश हो। त्यसकारण यहाँ शान्तिपूर्ण ढङ्गले भयो।
उहाँले त शान्तिपूर्ण हिसाबले दरबारै छोडेर हिँड्नु भएको तर तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था थियो, त्यसैलाई पनि जोडेर हेरिरहेछन् बाहिर।
हिंसात्मक भएन। उहाँले पनि शान्तिपूर्ण ढङ्गले। ज्ञानेन्द्र शाहले पनि
कहाँको राजा कहाँको नेता।
ज्ञानेन्द्र शाहले पनि सौहार्दपूर्ण ढङ्गले दरबारबाट जानुभयो। म त्यसको पनि एप्रिसिएट गर्छु, प्रशंसा गर्छु। उहाँले कुनै अर्को हरकत गर्नु भएन। त्यसकारण नेपालको क्रान्तिको ब्युटी यही हो। ती सानातिना घटनामा ल्याएर यो नजोड्नुहोस्, यो हाम्रो क्रान्तिको ब्युटी हो। त्यस कारणले अहिले पुराना कन्जर्भेटिभ फोर्सहरू पनि कायम छन्। कायम भएको हुनाले राजा आउँदा स्वागत, राजा के पूर्व राजा आउँदा स्वागत गर्छन्, जाँदा विदाई गर्छन्, उहाँको जन्मोत्सव मनाउन जान्छन्। त्यसमा त राज्यले प्रतिबन्ध लगाएको छैन, किन लाउनु पर्यो? यत्तिकैमा लाखौँ करोडौँ नेपाली जनताले चाहेको व्यवस्था बदलिँदैन, कुरा यो हो।
सुशीला कार्की नेतृत्वको सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ के छ त तपाईँको आजको दिनमा?
अब गइसक्ने सरकारलाई के दृष्टिकोण बनाइराख्नुहुन्छ? अब जम्मा 22 दिन छ यो सरकारको।
सरकारले जसरी यो 6 महिनामा जे जे गर्यो नि, ठ्याक्कै 30 सेकेन्डमा भन्दा
राम्रा नराम्रा सबै छन्। चुनाव गराउनु भयो, सकुशल सत्ता हस्तान्तरण गर्नुभयो भने उहाँको सफलता हो।
चुनाव चाहिँ हुन्छ फागुन 21मा,
चुनाव गर्नु पर्यो नि, अब अरू के विकल्प छ र?
तर तपाईँको पार्टी अध्यक्षले भन्नुभएको थियो फागुन 21मा चुनाव हुन सक्दैन।
त्यो पार्टी अध्यक्षलाई सोध्नुहोस् न, खालि उहाँको कुरा ल्याएर मलाई किन ठोक्काउनुहुन्छ? उहाँको जवाफ दिन आएको होइन नि त।
अनि कतिपय नेताहरूले, विश्लेषकहरूले चाहिँ रासोपाको सरकार रहेछ भनेर पनि टिप्पणी गरिरहेछन्, तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन?
होला, मलाई यो टिप्पणी गर्नु छैन यस्तो कुरामा।
अनि आगामी संसदमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, गगन थापा अनि बालेन शाहहरूलाई देख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
तपाईँको प्रश्नै मिलेन त।
तपाईँ मिलाएर भन्नुहोस् न।
बालेन शाह र केपी ओली एउटै संसदमा कसरी हुन्छ? एउटै ठाउँमा चुनाव उठिरहेको मान्छे दुईटा जित्छ?
बालेनले ओलीलाई हराउने।
अनि दुईजना कसरी हुन्छ त संसदमा?
त्यसो भए ओलीसँग नलड्या भए चाहिँ बालेन शाहलाई संसदमा देख्न चाहनुहुन्थ्यो?
म त यस्तो हो, अब बालेनजी पनि राजनीतिमा आइरहेका मान्छे पार्लियामेन्टमा आउँदा ठिकै हुन्थ्यो नि। उहाँ गलत बाटो समाउनु भयो, गलत ठाउँमा जानुभयो, त्यसले गर्दा उहाँले त्यो मौका चुकाउनुहुन्छ होला, चुकाउनु नै हुन्छ होइन। उहाँ प्रतिपक्षी बेन्चमा बस्न गए आएको भए हुन्थ्यो कुनै न कुनै ठाउँबाट,
तर अब उहाँको लागि त्यो ठाउँ छैन,
यो संसदमा छैन। उहाँ र म बाहिरै हुन्छौँ।
अनि प्रचण्ड, गगन थापा, माधव कुमार नेपालहरू संसदमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
हेरौँ न, जनताले अनुमोदन गर्छन्, के गर्छन् हेरौँ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।